पूर्व आइजिपी खापुङलाई पनि फौजदारी मुद्दा चलाउन सिफारिस, ओली, लेखक र छवि रिजाल पनि निशानामा। जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठन गरिएको आयोगले तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङलाई पनि फौजदारी मुद्दा चलाउन सिफारिस गरेको हो। भदौ 23 र 24मा भएको प्रदर्शन र उच्छृङ्खल गतिविधिबारे छानबिन गर्न गठित जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर नेतृत्वको आयोगले हिजो प्रतिवेदन बुझाउँदै खापुङलाई पनि फौजदारी कानुन अनुसार अनुसन्धान गरेर अभियोजन गर्नुपर्ने राय दिएको हो। काठमाडौँको नयाँ बानेश्वरमा किशोरहरूको ज्यान जाने गरी प्रहरीले गोली चलाउँदा खापुङ प्रहरी महानिरीक्षक रहेका थिए। हतियार प्रयोग गरेर अधिक बल प्रयोग गर्ने आदेश आइजिपी चन्द्रकुबेर खापुङले दिएको फिल्डमा खटिएका अधिकृतहरू बताउँछन्। अघिल्लो दिन बल प्रयोग अत्याधिक भएसँगै आक्रोशित प्रदर्शनकारीले भोलिपल्टको विध्वंस मचाएको विश्लेषण गरिएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई फौजदारी कानुन अनुसार मुद्दा चलाउन सिफारिस गरेको छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार भदौ 23 र 24मा गोली लागेर देशभर 39 जना प्रदर्शनकारीको ज्यान गएको छ। प्रदर्शनमा कुल 76 जनाको मृत्यु भएको थियो। गोली लागेर ज्यान गुमाएका 34 जनाको त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरिएको थियो। भदौ 23मा करिब 1 बजेतिर आइजिपी खापुङले प्रहरी सञ्चार सेट वाकी टकीबाट गोली चलाउन आदेश दिएका हुन्। प्रदर्शनकारी संसद भवनमा केन्द्रित भएपछि खापुङले गोली चलाउन आदेश दिएको फिल्डमा खटिएका अधिकृतहरू बताउँछन्। खापुङको भनाइ उद्धृत गर्दै एकजना अधिकृतले भनेका छन्, संसद भवन घेरिसकेका छन्, के हेरेको गोली चलाऊ। जाँचबुझ आयोगले जिल्ला सुरक्षा समिति काठमाडौँका पदाधिकारीलाई समेत विभागीय कारवाही गर्न सिफारिस गरिसकेको छ। एकजना सदस्यका अनुसार जिल्ला सुरक्षा समितिका अध्यक्षलाई फौजदारी मुद्दा र अरूलाई विभागीय कारवाही गर्न भनिएको छ। जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित आयोगले छानबिन प्रतिवेदन बुझाएसँगै धेरैजना झस्किएका छन्, जसमा गल्ती गर्नेलाई कारवाही सिफारिस भनिएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र जिल्ला सुरक्षा समितिका पदाधिकारीलाई फौजदारी कानुन अनुसार कारवाही गर्न भनेपछि तरङ्ग निस्किएको हो। भदौ 24मा भएको आगजनी र लुटपाटमा संलग्न व्यक्तिलाई पनि फौजदारी मुद्दा चलाउन आयोगले सरकारलाई सुझाव दिएको छ।